नमस्ते, म यहाँहरूलाई सिमल तरुल के हो भन्ने कुरा छटकटमा जानकारी दिन चाहन्छु। सिमल तरुल भनेको एउटा सिमलको जस्तो पात भएको र हल्का यो पातको पेटियोलमा यो बैजनी रङको कलर भएको र यो एउटा चाहिँ 9-10 फिटसम्म हाइट जाने यो चाहिँ तरुल हो। यसलाई चाहिँ यसको कटिङ बिरुवा लाग्छ र यो हामीले 75 सेन्टिमिटरको फरकमा लगाउनुपर्छ र 50 सेन्टिमिटरको फरकमा बोटदेखि बोट लगाउनुपर्छ। यसलाई चाहिँ फागुनदेखि चैत्र, वैशाख, जेठसम्म लगाउन सक्छौँ। लगाएको 9-10 महिनामा चाहिँ तयार हुन्छ। एक बोटमा चाहिँ 2-3 केजीदेखि लिएर चाहिँ 10 केजीसम्म चाहिँ यसले आरामले उत्पादन दिन्छ र यसले कब्जियत, ग्यास्ट्रिक, यसको सेवनले कब्जियत, ग्यास्ट्रिक जस्ता बिरामीहरूलाई चाहिँ केही रिलिफ गर्छ र योबाट कासेबा फ्लोर पनि बन्छ र यसलाई जहाँ भोकमरी पर्छ त्यस्तो ठाउँमा चाहिँ खानाको रूपमा पनि खाइने बाली हो र योबाट साबुदाना लगायत चाहिँ विभिन्न चिजका चाहिँ चिजहरू चाहिँ बनाउन सकिन्छ र यसको पिठो कासेबा फ्लोर भनेर चाहिँ भनिन्छ। योबाट पिठो बनाउन सकियो भने रोटी लगायत मोमो, पकौडा थुप्रै चिजहरू चाहिँ बनाएर खान सकिने, सुजी बनाएर चाहिँ खान सकिने बालीको रूपमा लिइन्छ। यो अफ्रिकातिरको बाली हो, बोलिभिया अफ्रिकातिरबाट चाहिँ भित्राएको बाली हो र यसलाई चाहिँ अलिकति जङ्गली जनावर क्षेत्रमा पनि, प्रभावित क्षेत्रमा पनि लगाउन सकिन्छ र यसलाई चाहिँ जङ्गली जनावरले कम क्षति गर्छन् र यसको कटिङ लगाउन सकिने, तलको भाग चाहिँ खान सकिने, माथिको बाख्रालाई घाँस खुवाउन सकिने एकदम बहुउपयोगी कन्दमूल भएको मैले यहाँलाई जानकारी गराउँछु। धन्यवाद।